बोलेको आवाज हो रवि लामिछाने। रवि लामिछाने व्यक्ति अलगै कुरा होला, तर उहाँले बोलेको आवाज हो नि नेपाली नागरिकका लागि। अब प्रचण्डलाई त पक्राउ होइन, हतकडी गरेर गिरफ्तार गरेर आजीवन कारावास ठोक्दा पनि केही फरक पर्दैन। दाहाल, बिना मगर, प्रचण्डका आसेपासे र नातागोताका लागि बलिदान। खै रेणुकुमार दाहाल कहाँ छन्? कि त्यो नितको गोली खाएर सुतिरहेको छन् अहिलेसम्म? कहीँ बोल्दिनँ यार मलाई कमेडीलाई। चितवनमा मान्छे ओर्लेर घर घरमा आएला जोमा पनि बोल्दै म कस्तो हाँस लाग्छ। समाल दाइले हे गऱ्यो भने चाहिँ पैसा पाउँछन् 2-3 लाख। त्यो उहाँको व्यक्तित्व हो नि। यो जसले यो देश बनायो त्यसमा नाम लिँदाखेरि घृणा हुनुपर्ने। ज्ञानेन्द्रलाई यार धेरैले ज्ञानेन्द्रको कुरा आउँछ। ज्ञानेन्द्र यदि नेपालका एउटा दरबार हत्याकाण्डको कुरामा, एउटा माघ 19 को कदमको बारेमा जबसम्म उहाँ स्पष्टीकरण हुनु हामी मान्दैनौँ भनेको छौँ। र अर्को नेपालका नागरिकले हामी राजावादी भने राजावादी त बरु प्रचण्ड हुन्। पुरासैनीले न्याय पाउनुपर्छ। परिवारले तपाईँको किटानी जारी त रविलाई पक्राउ गरिसके पछाडि दिनुभएको छ। निर्दोष मान्छेलाई ल्याएर जबरजस्ती दोषी बनाउने। पुरासैनी एउटा पर्दा पछाडिको हिरो हुन्। दीपक बोहराले गरेका छन् त गरेका मान्छेलाई नगरेका किन भन्ने? मैले देखाएको छ तपाईँको फेसबुकमा।
तर उनीमाथि
दीपकमाथि कारवाही हुनुपर्छ। दीपकलाई छोड्ने भन्ने कुरै हुँदैन नि। कसैको तपाईँको पर्सनल म्यासेज ल्याएर तपाईँको लिक गर्न पाइन्छ त्यो काण्डमा? किनभने एकजना नारी हो, दीपक बोहराको पनि त छोरी होला नि त। कसैले कसैलाई प्रेम गर्नु कि अपराध हो? रवि लामिछानेमाथि त्यो अहिले जो अन्याय भएको छ वास्तवमा। Oli and Prachanda private limited, Ramchandra Paudel and Sher Bahadur Deuba association and private limited. राजा फर्काउन लाग्यो भने के आधार छ तपाईँसँग भन्नुहोस् मलाई? राजा फर्काउन भूमिका र विदेशी दलालकै भूमिका निभाउनुहुन्छ। उहाँ जर्मनमा जन्मेको मार्क्सलाई ल्याएर आफ्नो राजा मान्नुहुन्छ, यस्तो बुझ्नुहुन्छ। पहिला उहाँलाई चेक गराउनु पर्ने भयो क्या। तर यी छोटे महाराज धिराजी श्री छ पाल्दै 9 खर्ब 51 अर्बभन्दा बढी पैसा गयो भनेपछि एउटा रुपियाँ पनि देश विकासमा गएन भने मालिक होइन, दास हौँ हामी अहिले। केपी ओलीका दास, प्रचण्डका दास, शेरबहादुर देउवाका दास। एउटा तिर दुईटा शिकार गर्ने नियति देखियो। रवि लामिछानेलाई जबरजस्ती तपाईँको हुँदै नभएको केसमा ल्याएर मुछियो। म खड्गप्रसाद ओलीलाई अनुसन्धान गर्छु नि, दिन्छन्। सिंहदरबारमा अस्ति एउटा मान्छे झुन्डिएर विष खाएर मर्यो। खड्गप्रसाद ओलीज्यूलाई अब म एरेस्ट गर्न जाउँ भनेपछि नेपाल प्रहरी जान एरेस्ट गरेर ल्याएर आइजा। लामिछानेले यताउति गरेर मलाई मर्न बाध्य बनाए, यताउति गरेर के अरे तलब दिएनन् भन्छ। तलब रवि लामिछानेले दिने हो, रवि लामिछाने प्रोड्युसर हो। कतिसम्म एउटा आएको छ चुकुलभित्र ढोका त चुकुल पुरा भाँचिएको रहेछ भन्छ। आत्महत्या गर्ने मान्छेले आफ्नो खुट्टा आफै भाँच्छ
पछिल्लो समय नेपालका लागि नेपाली अभियानले पनि पत्रकार रवि लामिछानेको विषय र स्वर्गीय पत्रकार शालिग्राम पुडासैनीको विषय, यो विषयमा उत्पन्न भएका विवादहरूमाथि रवि निर्दोष छ भन्ने खालको धारणा राख्दै आएको छ।
होइन। निर्दोष भन्दा पनि छानबिन प्रक्रिया गलत हो भन्ने हो। निर्दोष छ भनेर हामीले तपाईँको उसको फैसला गर्ने होइन, त्यो त अदालतले गर्ने हो, हामी अदालत त होइन नि त।
तर आन्दोलित भए नागरिकहरू सँगसँगै तपाईँहरू पनि हुनुभयो किन?
किनभने त्यो सरकारको रवैया गलत भयो। कुनै पनि एकजना नागरिकलाई न किटानी जाहेरी भएको छ, न त्यसको फुल तपाईँको प्रमाण छ। अनि के गर्ने, सरकारको नियति के देखियो भने एउटा तिर दुईटा शिकार गर्ने नियति देखियो। अनि अर्को सरकारको नियति के देखियो भने जसरी पनि तपाईँको उनका विरुद्धमा बोल्ने मान्छेलाई केही न केही मुद्दा लगाउँ र जागौँ, त्यस्तो नियति देखियो। हामीले नियतिको विरोध गरे हो।
जस्तो
निर्दोष छन् या दोषी छन् भन्ने कुरा त भोलिको कानुनी प्रक्रियाले देखाउने हो। हामी कानुनी राज्यको पालना गर्छौँ, हामी कानुन मान्छौँ होइन। तर जुन सरकारले रवैया देखायो नि, त्यो रवैयाले के भयो भने नागरिक सुरक्षित छन् भन्ने अब महसुस भएन।
वास्तवमा त्यहाँ तपाईँ प्रत्यक्ष पुगेर पनि आउनुभयो, त्यहाँको आन्दोलनलाई पनि हेर्नुभयो, त्यहाँको प्रशासनलाई पनि हेर्नुभयो, इभन दोषी भनेर गिरफ्तार गरिएका रवि लामिछाने सहितका उनका टिमका सदस्यलाई पनि भेटेर आउनुभयो।
अहिले रविलाई दोषी भन्न पाइ सकिँदैन, ऊ अभियुक्त भन्न सकियो, उहाँ दोषी चाहिँ होइन।
दोषी भनेर गिरफ्तार गरिएको त हो नि,
होइन, अभियुक्त भनेर गरियो। अभियुक्त र दोषीमा धेरै फरक छ।
ठिक छ। खैर प्रशासनले उनलाई अभियुक्त भनेर या त्यसमा सम्बन्धित अनुसन्धानको पाटोमा रवि लामिछाने सहित उनको टिमलाई गिरफ्तार गरेको छ, उनीहरूलाई पनि भेटेर आउनुभयो। के रहेछ खास कुरा त्यहाँ? तपाईँले के पाउनुभयो? त्यहाँका जनताले के भनिरहेका छन्, प्रशासनले के भनिरहेको छ, रवि लामिछाने के भन्दैछन्,
त्यहाँका नागरिकको कुरा के छ भने रवि लामिछानेलाई जबरजस्ती तपाईँको हुँदै नभएको केसमा ल्याएर मुछियो। त्यो हो पनि 100% त्यही हो। अहिले विरोध हुनुको मुख्य कारणै त्यही हो।
कसरी भन्नुहुन्छ तपाईँ?
यो कसरी यहाँ सुन्न, अनुसन्धान हो भने म खड्ग ठिक छ, म यसो हेर्नु, म खड्ग प्रसाद ओलीलाई अनुसन्धान गर्छु नि, दिन्छन्।
अनुसन्धान भइरहेको छ, 100% त्यही हो भनेर प्रहरीको अनुसन्धान प्रभावित हुँदैन यसो भन्दा?
सिंहदरबारमा अस्ति एउटा मान्छे झुन्डिएर विष खाएर मर्यो। सिंहदरबार खड्ग ओली प्रसाद ओलीको हो कि होइन?
सिंहदरबार भनेको सरकारी निकाय हो, त्यो पनि नेपालको प्रशासनिक केन्द्र हो। प्रशासनिक केन्द्रको हेड को हुन्छ? प्रधानमन्त्री हुन्छ। म के खड्गप्रसाद ओलीज्यूलाई अब म एरेस्ट गर्न जाउँ भनेपछि नेपाल प्रहरी जान एरेस्ट गरेर ल्याएर आइजा, खड्गप्रसाद ओलीलाई एरेस्ट गर, अनुसन्धान गर न, त्यो पनि त पाउँछ नि। मै दिन्छु किटानी जाहेरी, यदि तपाईँ किटानी चाहिएको हो भने। त्यहाँ त किटानी जाहेरी नभएर पक्राउ गरेको छ। अनि अर्को भनेको अख्तियारका प्रमुख नवीन कुमार घिमिरेलाई किन पक्राउ नगरे त? यदि रवि लामिछानेको केसमा पक्राउ गर्ने हो भने, किन नवीन घिमिरेको नाममा त उसले नामसहित लेखेर अख्तियार प्रमुख एकजना मान्छे उदयपुरको मान्छे झुन्डिएर मरेको छ। भोलि एकजना मान्छे तपाईँको यहाँ अहिले नेकपा र कसको सरकार छ, काचा कुच्चा छ, मन्त्री हुन पाइनँ भनेर एउटा सांसदले खड्गप्रसाद ओलीज्यूकोमा ए यस्तो यस्तो म मन्त्री हुन पाइनँ, म डिप्रेसमा झुन्डिएर मर्देला, अनि त्यसलाई गएर पक्राउ गरेर ल्याउने। दुस्साहसन भन्ने हुन्छ एउटा कुरो, उक्साहट भन्ने कुरा हुन्छ एउटा। तपाईँको आत्महत्याको केसमा दुस्साहसन र उक्साहटको ठुलो महत्त्व राख्छ, त्यो कानुनी भाषा हो। दुस्साहसन केलाई भन्छ?
दुरुस्त
दुरुत्साहन भन्छ। दुस्साहसन भन्दा सरी दुरुत्साहन र उक्साहट भन्ने हुन्छ। दुरुत्साहन भनेको उक्साहट हो। रविले उक्साहट गरेको त्यो भिडियोमा भनेको छ, शालिग्राम पुडासैनी तिमी मर, तिमी जन्नतमा जान्छौ भनेको छ, त्यो भिडियोमा भनेको छ? छैन नि। शालिग्राम पुडासैनी तिमी मर, तिम्रो परिवारले 10 अर्ब पैसा पाउँछौ भनेको छ? छैन नि। शालिग्राम पुडासैनी तिमी मर, यो दुनियाँमा बाँच्नुभन्दा स्वर्गमा आनन्द छ भनेको छ? कहीँ पनि भनेको छैन नि। त्यो भिडियोको आधार यदि मान्ने हो भने के भनेको छ? रवि लामिछानेले यताउति गरेर मलाई मर्न बाध्य बनाए, यताउति गरेर के अरे तलब दिएनन् भन्छ। तलब रवि लामिछानेले दिने हो, रवि लामिछाने प्रोड्युसर हो। कतिसम्म तपाईँको सरकार तपाईँको जबरजस्ती गरेको छ भने त्यहीँनिर बुझ्नुहोस् क्या, तलब कसले दिने हो? तपाईँ पनि मिडियामा काम गर्नुहुन्छ, हजुर पनि पत्रकार हो। तपाईँको मिडियाको ओनरले तपाईँलाई तलब दिने हो कि एउटा पत्रकारले अर्को पत्रकारलाई तलब दिने हो? कसले दिन्छ? ओनरले दिन्छ नि। भनेपछि त्यो के हो काण्ड? यहाँ त पुरै षड्यन्त्रकारी भूमिकामा। अनि अर्को नेपाल प्रहरीको घेराभित्र बसेको भिडियो। पहिलो कुरो त हत्या कि आत्महत्या भने अहिले आत्महत्या भन्छ, मान्छेले विश्वास गर्न लायकै छैन। किन थाहा छ? त्यो अनुसन्धान गर्दाखेरि मुचुल्का उठाउँदाखेरि एकजना मान्छेले खुट्टो भाँचियो भन्छ, त्यो नेपाल प्रहरीकै अधिकृत हो त्यो मान्छे। ऊ यतापट्टि हाम्रो एसपी दानबहादुर सर चाहिँ उभिनु भएको छ, दानबहादुर मल्ल, फोटोमा देखिन्छ नि भिडियोमा।
देखिन्छ,
अनि अर्को भिडियो एउटा आएको छ, चुकुलभित्र ढोका त चुकुल पुरा भाँचिएको रहेछ भन्छ। आत्महत्या गर्ने मान्छेले आफ्नो खुट्टा आफै भाँच्छ? भाँच्छ
तर पोस्टमार्टम रिपोर्ट त झुन्डिएर आत्महत्या गर्यो भन्ने आएको
होइन? त्यहाँ किन भन्यो त्यो मान्छेले खुट्टो डुलो छ भाँचिएको छ भन्ने कुरा भयो। अनि अर्को पोस्टमार्टम रिपोर्ट भन्नुहुन्छ, ल सत्य तथ्य छानबिन गर्नलाई त्यो लासलाई किन तत्काल जलाइएको? डबलतिर पोस्टमार्टम गरौँ न। तपाईँ जानुभएको थियो पोस्टमार्टम रिपोर्टमा भित्र हेर्न, तपाईँ विज्ञ हो त्यसको, म विज्ञ हो, खै नेपालको विज्ञको टोली गठन गरेको? एकजना डाक्टरलाई पोस्टमार्टम भन्न हिँड्थ्यो, लास त्यति छिटो जलाउनु पर्ने केही कारण थियो? किन के तपाईँको फ्रिज थिएन टिचिङ हस्पिटलमा? भने पछाडि अब यहाँ विवादै विवाद सिर्जना गर्ने सरकारले भने पछाडि एक के गर्न चाहन्छ भने एउटा तीरले दुईटा शिकार गर्न चाहन्छ। यता शालिग्राम मरे, शालिग्रामका वास्तविक दोषीहरू उम्किने भए, यता रवि लामिछाने जस्ता एउटा समाजमा बोलेको आवाज हो रवि लामिछाने। रवि लामिछाने व्यक्ति अलगै कुरा होला, तर उहाँले बोलेको आवाज हो नि नेपाली नागरिकका लागि। त्यो आवाज कसरी दबाउने भनेर चाहने, यतातिर तिर हान्ने, केही पनि कुराको कन्फर्म नगरेर पक्रिदिने। मैले भने त यदि त्यो भिडियोकै आधारमा पक्राउ गर्ने हो भने म केपी शर्मा ओली पक्राउ पर्छ, अनि अख्तियारको नवीन घिमिरे पक्राउ पर्छन्। अब प्रचण्डलाई त पक्राउ होइन, हतकडी गरेर गिरफ्तार गरेर आजीवन कारावास ठोक्दा पनि केही फरक पर्दैन। दुरुत्साहन भन्ने छ नि, उक्साहट त प्रचण्डले गरे हो नि सोधा। राष्ट्रका लागि बलिदान भाषा त्यो हो नि त, राष्ट्रका लागि बलिदान। तर राष्ट्रका लागि त बलिदान रहेनछ नि। रेणु दाहाल, बिना मगर, प्रचण्डका आसेपासे र नातागोताका लागि बलिदान, त्यो उक्साहट हो कि होइन? हामी वीर यो नेपाल, नयाँ नेपालका लागि। के नयाँ नेपाल भयो? 80 लाख युवा विदेशमा बेच्नको लागि त्यो त भनेका थिएनन्। देश विकास गर्नलाई नै 70,000 मान्छे मर्या हुन्, ती मर्ने मान्छेको त केही पनि दोष छैन भने पछाडि त उक्साहट त वास्तवमा प्रचण्डले गरेका रहेछन् नि। दुरुत्साहनको केस त वास्तवमा प्रचण्डलाई लाग्छ। बलिदान राष्ट्रका लागि, बलिदान राष्ट्रका लागि त त्यो झुट बोले नि। बलिदान कसका लागि रहेछ? होली वाइनका लागि। बलिदान कसका लागि? अरबौँ खरबौँ भ्रष्टाचारका लागि। बलिदान कख पढ्न नजान्ने विदेशी नागरिक हुन् भन्ने हल्ला छ रेणुकुमारी दाहालको अहिलेसम्म, बुझ्नुभयो कि नै? अनि भैँसी चराउन पनि अब कसरी सक्छन्, मलाई एक दिन भैँसी चराउन लिनुपर्ने छ तिनीलाई।
बुझ्नुभयो कि नै? जबरजस्ती मतपत्र खानका लागि यो बलिदान। लोकतन्त्रको महत्त्व भने मतपत्र खाने हो, यसका लागि बलिदान हुन्छ
ज्ञानेन्द्रजी,
भने अर्को कुरा यहाँ सुन्नुहोस्, मैले यी व्यक्तिवादी कुरा गरिनँ। प्रचण्डको व्यक्तित्व भनेको उहाँको आफ्नो व्यक्तित्व हो। प्रचण्डको विरोध मैले व्यक्तिगत विरोधी होइन, तर उहाँले गरेका काम राष्ट्रका हित विपरीत छन् भन्ने हो। बुझ्नुभयो? आज यत्रो तपाईँको जन आन्दोलन भएको छ चितवनमा, जनप्रतिनिधि भनेको के हो? जनप्रतिनिधि भनेको जनताको कुरा सुन्ने। संसारको सबभन्दा सेन्सिटिभ भनेको जनप्रतिनिधि हुन्छ नि। खै रेणुकुमार दाहाल कहाँ छन्? कि त्यो निधको गोली खाएर सुतेका छन् अहिलेसम्म? कहीँ बोल्दिनँ यार मलाई कमेडीलाई यस्तो हाँसो लाग्छ है। किन निधको गोली खाएर अहिलेसम्म सुतेको छु भन्नु पर्यो? बिचारे कि आइसियुमा छन्।
होइन बुबा नबोलुन्जेल नबोलौँ भनेर पनि हुनसक्छ।
नबोलाउँ भन्न पाइन्छ जनप्रतिनिधिले?
अझ
सत्य तथ्य के हो त? जनप्रतिनिधिले त्यो निर्णय गरेर भिडलाई कन्ट्रोल गर्ने, त्यो निर्णय गर्ने, जनताको आवाज बन्ने जनप्रतिनिधिको काम हो नि। जनप्रतिनिधि किन गयो भने घर घाँस काटेर बसेको भए भइगयो त, त्यसरी बोल्दै नबोल्ने भए। चितवनमा मान्छे ओर्लेर घर घरमा आएर जनप्रतिनिधि पनि बोल्दै म कस्तो हाँस लाग्छ नि है। के भन्ने बाबा हो।
ज्ञानेन्द्रजी एउटा कुरा,
त्यस्ता जनप्रतिनिधि त चुने होइनन् नि हामीले, चुने हो चितवनको जनताले होइन नि, मतपत्र खाएको हो नि।
नेपालका लागि नेपाली अभियान, नेपालका लागि नेपाली अभियानका अभियन्ताहरू हुनुहुन्छ तपाईँहरू। तपाईँहरूलाई यो मुलुकमा यो शासन पद्धति फेर्ने चिन्ता छ, राजा ल्याउनु पर्नेछ, अनि यो यही मौकामा खेलोमेलो गर्ने तपाईँहरूले ठुलो एउटा चाहिँ ठाउँ भेट्नुभयो भन्ने आरोप छ।
गलत हो।
क्लियर गर्नुहोस् त, तपाईँहरू धमिलो पानीमा माछा मार्दै हुनुहुन्छ यो आन्दोलनलाई यस्तो खालको आरोप लगाइरहेछन् तपाईँहरूलाई।
पानी सङ्लो बनाइदेऊ न त, ठिकै छ। आरोप लाउनेका पछाडि कुद्ने हो भने सम्भव छैन, होइन होइन, पटक्कै होइन।
होइन, त्यो खेलोमेलो चाहिँ हो कि होइन? यसलाई ठ्याक्कै भित्र टेकेर गडम्मै हानिहालौँ भन्ने तपाईँको नीति हो
तपाईँहरू नेपालका नागरिकको सबैभन्दा गलत सोचै यही छ क्या, सबैभन्दा गलत सोच यही छ क्या नेपालका नागरिकको, बुझ्नुभयो? अन्याय परेको बेला त्यतिखेर नेकपाका मान्छेहरू, युथ फोर्सका मान्छेहरू सडकमा आउनु पर्थ्यो। पार्टीको मतलब के हो? पार्टी भनेको के हो? पहिले त्यसको डेफिनेसन बुझाइदिन्छु है। यो एन महर लगायतको छन्, के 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 छन्, तिनीहरूलाई सुन बाबा, भेडे नबन, अहिले भ्या भ्या गर्ने होइन, मान्छे भन्ने हो। पहिला सुन्छु, पार्टीको मतलब के हो? दुई वा दुईजना, एक दुई वा दुईभन्दा बढी व्यक्तिहरू एउटै विचारधारा भएका हो, एउटै विचारधारा भएका समाजमा परेको अन्याय अत्याचारका विरुद्धमा बोल्नका लागि एकमुष्ट भएर यो राष्ट्रको हित र विकास र विधिको शासनका लागि गठन भएको एउटा समूहलाई के भन्छ? पार्टी भन्छ। यसको डेफिनेसन हो यही हो नि। त्यो डेफिनेसनभित्रको एउटा शब्द झिकौँ न, अन्याय भएको, अन्यायका विरुद्ध भनेको छ नि। भने रवि लामिछानेमाथि त्यो अहिले जो अन्याय भएको छ वास्तवमा, बुझ्नुभयो कि नै? त्यो अन्यायका विरुद्धमा त आफ्नो पार्टी, मेरो पार्टी, तेरो पार्टी भन्ने होइन नि। सामाजिक सेवाका लागि गठन गरे हो नि त। पार्टीको काम भनेको सामाजिक सेवा त हो। भने समाजमा परेका व्यक्ति र विकृतिका विरुद्धमा बोल्नु उनको कर्तव्य हो नि। खै त भनेपछि किन अब के भन्नु, पार्टी होइन नि यिनीहरू, के हुन्? Oli and Prachanda private limited, private limited हो नि यिनीहरू। प्राइभेट लिमिटेड त के हुन्छ? बेनिफिट ओरिएन्टेड हुन्छ, प्रफिट ओरिएन्टेड हुन्छ। अनि अर्को Ramchandra Paudel and Sher Bahadur Deuba association and private limited, उनीहरू त एसोसिएट पनि हुन्, बुझ्नुभयो? प्राइभेट लिमिटेड। अब उनको अडिट पनि गर्नुपर्छ, बेनिफिट हेर्छन् हाम्रो पार्टीलाई के बेनिफिट। अस्ति चितवनका तपाईँको उसले नेकपाका जिल्ला अध्यक्षले हामी जानु हुँदैन विज्ञप्ति निकाल्छन्, सर्वदलीय मिटिङ राख्छन्। यो बाबा अन्याय परेको बेला पार्टीले बोल्नु धर्म हो नि, पार्टीको सबभन्दा ठुलो मुद्दा हो। यस्तो देशमा यस्ता मान्छेले विधिको शासन गर्छन्। आउनुहोस् न, युथ फोर्सका कार्यकर्ता आउनुहोस् सडकमा, अन्याय भएको छ, तपाईँ त्यो अन्यायका लागि लडे होइन हिजो? वाइसेल भने अन्यायका लागि लडे होइन कि प्रचण्डका लागि लडे हो? अब के भयो? प्राइभेट लिमिटेड भयो। म त भन्छु कम्पनी रजिस्ट्रार कार्यालयमा गएर म दर्ता गरिदिन्छु, 2500 फिस चाहिँ लिन्छु, यिनीहरूलाई पार्टीलाई म प्राइभेट लिमिटेड बनाइदिन्छु। किन यी पार्टी रहेनछन्, यी त प्राइभेट लिमिटेड रहेछन्। यस्ता अनि भनेपछि एउटा नागरिकले एउटा आन्दोलनमा गयो भने धमिलो पानीमा माछा मार्न गएको हुन्छ? नागरिकको मुद्दा नउठाउने, अन्याय अत्याचार भएको छ त्यसरी नबोल्ने। अनि अर्को राजा फर्काउन लाग्यो भने के आधार छ तपाईँसँग भन्नुहोस् मलाई? राजा फर्काउन आरोप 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 आरोप, यसको मतलब मैले तपाईँलाई जे मन लाग्यो त्यही भन्न पाइन्छ?
होइन? तपाईँलाई आरोप लागेको कुरा भने मैले मेरो कुरा भने होइन। त्यही पार्टीका नेता, अहिलेका सरकारका मान्छेहरूले तपाईँहरूलाई राजा ल्याउने फर्काउने गणतन्त्र खतरामा भयो, बैठकै बस्नु, तपाईँ खतरामा भयो, राम्रोसँग चलेन, अब गणतन्त्रवादी पार्टी मिल्नुपर्छ, र यो नेपालका लागि नेपाली जस्ता यी यस्ता राजावादी जो धमिरा मार्दैछन् यिनलाई काउन्टर गर्नुपर्छ भन्ने कुरा आएको, तपाईँहरूलाई काउन्टर गर्ने कुरा आएको।
तिनीहरूले आरोप लगायो भन्ने हो। ए बाबा, म बैठक बस्यो अस्ति, गणतन्त्र राम्रोसँग खठै दया लागेर आउँछ यार मलाई, लास्टै दया लाग्छ क्या तिनीहरूको मानसिकता देखेर। गणतन्त्र कमजोर भयो त ती आफै बनिरहेछन्। यही गणतन्त्रलाई ब्युटिफुलका साथ चलाइदिया भइदिया भए नेपालका नागरिक गणतन्त्रसँग त असन्तुष्ट हुँदैन थियो नि। कति राम्रो शासन पद्धति हो नि यो, शासन पद्धति नराम्रो होइन नि। जनताबाट चुनेर आउने भनेको छ, खै त जनताबाट चुने? गणतन्त्रको पहिलो महत्त्व भनेको जनताबाट डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर या तपाईँको राष्ट्रपति हुन्छ, खै त चुने? गृहमन्त्री त पार्टीको झोला बोकेकै भरमा गृहमन्त्री भए, यही गणतन्त्र हो। यी गणतन्त्रको नाममा लुटतन्त्र मचाएका हुन्। हाम्रो लुटतन्त्र अब बाहिर लुटतन्त्र भन्यो भने त संविधानमा तपाईँको कानुनमा कारवाही हुन्छ। अब बरु गणतन्त्रको नाम गरिदिने, अनि हाम्रो भित्रभित्र कुरा के हो भने हाम्रो लुटतन्त्र गर्न दिएनन्, लुटी खान पुगेन। अब भोलि तपाईँको यी लुटेरासको समूहलाई त नेपालका नागरिकले छोड्दैनन् भन्ने कुरा त अहिलेको आन्दोलनमा देखिन्छ। अब छोडेन भने कहाँ जाने त? आमाले होलीमा पनि कहाँ छन्, त्यसै घर लुक्न जाने हो कि? कोही मित्रहरू अहिले पनि तपाईँको अब पहिला पनि भारतै बस्या हुन्थे, भारत गल्लीमा लुक्ने हो कि? बुझ्नुभयो कि नै? अनि कहीँ कोरिया साउदी खाडीतिर केही आफ्ना कार्यकर्ता पनि गएका छन्, त्यहीँ जाने हो कि? अलि आपत्ति छ, ठुलो टेन्सन छ। त्यही भएर यिनले अस्ति मिटिङ राखेका हुन्। गणतन्त्र कहिले पनि कमजोर हुँदैन, गणतन्त्र कमजोर हुने चिज होइन नि। यदि त्यो पद्धतिलाई राम्रोसँग चलाउन सकियो भने यी नेताको क्यापासिटीमाथिको प्रश्न चिन्ह हो। यी नेताहरू भनेका तपाईँको देशका विदेशीका दलाल भए। उदाहरण भनिदिउँ, 12 बुँदे सम्झौता काम मेरो उसमा भएको दाङको हापुरियामा भयो कि रुकुमको रोल्पा, माओवादीको जनयुद्धकालको रोल्पाको लिमाङ र थवाङ भनेको अत्याधिक तपाईँको उनीहरूको सपोर्टेड एरिया हो। 12 बुँदे सम्झौता लिमाङमा भयो हो कि धरानमा भयो कि सोलुखुम्बुमा भयो? कहाँ भयो? दिल्लीमा भयो। भने विदेशीले यो देश चलाएका हुन्। ज्वलन्त उदाहरण हाम्रो श्री 6 प्रचण्ड हुन्। श्री 6 हुन् उनी, बुझ्नुभयो? श्री 6 हुन् नि, 5 पनि हुन्, श्री 6 छन्। किनभने भारतको एउटा सहसचिव लेभलको मान्छे, दया लागेर आउँछ यार कसम, मलाई त लास्ट दया लाग्छ भन्नुभयो। सहसचिव लेभलको मान्छे रको प्रमुखलाई चारै हात खुट्टा र पाउ टेकेर भेटी चढाएर लम्पसार परेका मान्छे आज भारतको परराष्ट्र मन्त्री आइरहेछ, सडक पुरै बन्द गरेका छन्। परराष्ट्र मन्त्रीको हैसियत के हो? प्रधानमन्त्री हो, भारतको प्रधानमन्त्री हो, विदेशी राष्ट्र प्रमुख हो। एउटा परराष्ट्र मन्त्री आउँछ जान्छ, जब के को टेन्सन नि। यस्तो लम्पसार परेर पला परेर बाटो बन्द गरेको छ, दुनियाँ गरेको होइन। यति गर्नुभन्दा त यो देशमा म बस्दैन, म गुलाम हुँ भनेर स्वीकार गरे भइगयो त। वीर गोर्खाली भन्छन् विश्वमा, यिनीहरूले त वीर गोर्खालीको नामै बेचे यार। एउटा परराष्ट्र मन्त्रीका अगाडि अहिले लम्पसार परेर बसिरहेछन्। हिजो नेपालको परराष्ट्र मन्त्री 40 मिनट वेट गर्दै थिए। हैसियत नभएका मान्छे परराष्ट्र मन्त्री भएको छन् नि। यदि त्यो परराष्ट्र मन्त्रीमा हैसियत भएको मान्छे भइदिए भए त ऊ त एक्सपर्ट हुन्थ्यो। त उदाहरण दिउँ, के आपत्ति छ यो देशमा? राजा महेन्द्र तपाईँको बेलायत जाँदाखेरि 4 दिन बिदा दिएको इतिहास छ नि। बेलायतका गल्ली गल्लीमा तपाईँको नारा जुलुस गर्दै नेपालको बारेमा सपोर्ट गरेर नेपालको 4 दिन त बेलायत सरकारले बन्द गरिदिएको, बिदा दिएको। बेलायती महारानी र राजा तपाईँको एयरपोर्टमा लिन आएको। यस्तो देश हो नि, यति तपाईँको सम्मान पाएको देश हो। आज एउटा विदेशको परराष्ट्र मन्त्री आउँदाखेरि सुत्या छन् लम्पसार परेर। भने यस्ता देशका नेताले अझ गणतन्त्र खतरामा नपरेको भतरामा पर्छ रे। गणतन्त्र खतरामा होइन, लुटतन्त्र खतरामा पर्यो। अब
साईजी, तपाईँ एउटा युवा होइन, आशा लाग्दो युवा, अझै भविष्य बनाउने, जीवनलाई चाहिँ बनाउने, समृद्ध बनाउने यस्तो खालको बेला राष्ट्रियताको चिन्ता गर्ने यस्तो खालको युवा नेपालका लागि नेपाली अभियानमा जोडिनु भएको छ। यो अभियानको भविष्य के छ त? यो अभियानको भविष्य के हो?
यो
तपाईँले कतै समय त बर्बाद गरिराख्नु भएको छैन।
होइन, छैन छैन, यो अभियानको भविष्य ओके ओके
यो अभियानको सफलता कसरी पुर्याउनुहुन्छ? यो अभियानलाई सफलतामा कसरी पुर्याउनुहुन्छ? यो अभियानको भविष्य यो
हो। यहाँ सुन्नुहोस्, यो अभियानका विशेषतया दुईवटा मुद्दा मात्र छन्।
तपाईँ लाग्नु भएको छ, अरू युवा किन लाग्ने यहाँ?
ठिक छ, दुईवटा मुद्दा मात्रै हो यो अभियानको, त्यो काहीँ ठुलो अभियान पनि होइन। यो अभियान एउटा दुईवटा मुद्दा हो, एउटा राष्ट्रियताको मुद्दा हो, एउटा करप्सनको मुद्दा हो। राष्ट्रियता कतिखेर सुरक्षित हुन्छ भने जब जनताबाट डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर हुन्छ, किनभने त्यो शक्तिशाली हुन्छ। त्यो शक्तिशाली भइदियो भनेपछि कुनै पनि विदेशी नागरिकले त्यहाँ विदेशी नागरिक र विदेशी सङ्घ संस्थाले त्यसलाई चलाउन सक्दैनन्। अर्को त्यसमा भ्रष्टाचार पनि जोडिएको छ। भ्रष्टाचार कसरी कम हुन्छ भने अहिले भ्रष्टाचार हुनुको मुख्य स्रोत भनेकै सांसद हुन्। अहिलेका यी सांसद अरबौँ रुपियाँ चुनावमा खर्च गर्छन्, करोडमा गर्छन्। अनि यता आयो भने पछाडि तपाईँको यता मन्त्री हुन पाउँछन्, मन्त्री भयो भने त्यहीँ लुट मचाउँछन्। तर त्यही सांसद भोलि यदि मन्त्री हुन पाएन भने सकिएन। अनि अर्को भनेको धर्म संस्कृति र आस्थाका लागि तपाईँको अहिलेको राष्ट्रपति त तपाईँको 3 जना सांसद मिल्यो भने राष्ट्रपति चैडो, बुझ्नुभयो कि नै? महाअभियोग लगाइदिन्छन्, निकालिदिन्छन्। यस्तो अवस्था छ नेपालमा। भने एउटा पर्मानेन्ट इन्स्टिट्युसन्स तपाईँको संविधानभित्र बस्ने, संसदभित्र बस्ने नेपालका नागरिकले चयन गरेको, यदि त्यो भइदिएन विदेशीले चलाउन पाउँदैनन् क्या सर। यो राष्ट्रियता बलियो भयो। यो भ्रष्टाचारसँग कसरी जोडिएको छ भने जस्तै नागरिक आयोग गठन गर्ने भनेका छौँ हामीले, भ्रष्टाचारको छानबिन गर्नलाई पञ्चायतकालदेखि आजसम्मका राजनीतिज्ञको र सरकारी पद धारण गरेका व्यक्तिको भने त विद्यादेवी भण्डारीले त तपाईँको बनाउँदैनन् नागरिक आयोग। अब बनायो भने बरु त्यसको आयोगको अध्यक्ष को हुनु होला जस्तो चुडामणि शर्मा हुन्छन् अध्यक्ष, बुझ्नुभयो कि नै? आयोग त नबनाएका होइनन् नि, निर्मला हत्याकाण्ड त आयोग बनायो हो नि। तर त्यो आयोगको काम के देखियो भने अहिलेसम्म नेपालमा त्यो दुर्घटना या घटनालाई तपाईँको बाहिर प्रविष्टि गरेर त्यसको सत्य तथ्य छानबिन हुनुको सट्टा भन्दा पनि त्यहाँ भएका प्रमाण नष्ट गर्ने देखियो। र अनि अर्को भनेको यो देशमा 10 देखि 12 वर्षसम्म हामीले एग्रिकल्चरका कुराहरू छन् हाम्रो नेपालका लागि नेपालीमा, अनि अर्को तपाईँको हाइड्रो पावरका कुरा भए, अर्को श्रमदानको कुरा भयो, अर्को टुरिज्मको कुरा भयो। हामीले बौद्ध, हिन्दू र किराँत सहितको भनेका छौँ। यसको लजिक छ। त्यो धर्म भनेर मेरो कट्टरवादीको कुरा गरे होइन मैले। यदि बुद्धिस्ट नेपालमा तपाईँको बुद्धिस्टलाई हामीले प्रमोट गरिदियौँ भने विश्वका तपाईँको 10 करोडभन्दा बढी मान्छे नेपालमा भित्राउन सकिन्छ श्री बुद्धको दर्शनको लागि। तिनीहरूबाट आउने रेमिटान्सले देशको अर्थतन्त्र कायापलट हुन्छ। हिन्दूको कुरा अगाडि उठाइदियौँ भने पशुपतिनाथदेखि लिएर जानकी मन्दिरदेखि लिएर हाम्रा नेपाल त देवभूमि हो नि, तपाईँलाई थाहा छ नि। त्यो देवभूमिमा भारतबाट मात्र 100 करोडभन्दा बढी हिन्दू छन्, त्यसको 10% मात्र नेपालको 10 वर्षको आर्थिक बजेट आउँछ। त्यसपछि अर्को किराँत किन कुरा गऱ्यौँ हामीले? किराँत भनेको यही देशमा जन्मेको एउटा नयाँ धर्म हो, यसलाई रक्षा गरेर राख्नु हाम्रो कर्तव्य हो। हामी धनी हुनलाई त हाम्रो गुडविललाई र हाम्रो प्रेस्टिजलाई, हाम्रो एसेट्सलाई हामीले त बेच्न सक्नु पर्यो नि हामी धनी हुनलाई। तर अर्काको चिज ल्याएर यहाँ बेचेर त धनी भइँदैन। जस्तै मेरो घरमा म धनी हुनलाई त मसँग भएको क्यापासिटी नबेच्ने हो, मसँग भएको क्यापासिटी चाहे त्यो इन्टेन्जिबलमा होस्, चाहे त्यो टेन्जिबलमा होस्, चाहे त्यो देखिन्छ चाहे नदेखिन्छ। जस्तो व्यक्तित्व भन्ने कुरा देखिँदैन, रायसमाल दाइले हे गऱ्यो भने चाहिँ पैसा पाउँछन् 2-3 लाख, त्यो उहाँको व्यक्तित्व हो नि, त्यो इन्टेन्जिबल एसेट्स हो। हो त्यस्तै नेपाल एउटा प्रिसियस गुड्स भएको, नेपाल एउटा तपाईँको इन्टेन्जिबल एसेट्स हो। यहाँ धर्म, संस्कृति, परम्परा, विश्वको सबैभन्दा बेस्ट किताब भनेको अहिलेसम्म वर्ल्डमा कुन मान्छ? वेदलाई मान्छ नि। वेद त नेपालमै लेखिएको हो नि। त्यो वेदभित्र भएका कन्टेन्टलाई हामीले बुझेर यतै औषधि उत्पादनदेखि लिएर यतै तपाईँको संस्कृति, यतैको तपाईँको निर्माण गर्न सक्दा भए विश्वको आज मानचित्रमा नेपाल हुन्थ्यो। तर त्यो त गरेनौँ हामीले। भने नेपालको चिजलाई प्रयोग गरौँ, नेपालकै राष्ट्रवादलाई उपचार गरौँ भन्नु नेपालको लागि नेपालीको पहिलो मुद्दा हो। हामी त्यो लेनिन सेनिन भन्छन् नि, त्यो भेलिन हो कि केलिन हो? त्यो मार्क्सवादका सिद्धान्त राम्रा होलान्, मान्ने हो, ऊ अनुसार जाने हो, तर उसैलाई बोकेर हिँड्ने त होइन नि। गढवालको $1 राखेर मार्क्स आएको थिए कि लेनिन आयो हुन्? नेपाल बचाउनलाई केही हात छ तिनको? केही हात छ यो देश बचाउनलाई? आज त्यहीको वादी हौँ भनेपछि छाती 56 इन्चको हुने अरे। तर जसले यो देश बनायो त्यसको नाम लिँदाखेरि घृणा हुनुपर्ने अरे। कस्ता देशमा हुर्किया छौँ ल भन्नु त तपाईँ। महात्मा गान्धीलाई थुकिया देख्नु भएको छ इन्डियामा, अमेरिकामा जर्ज वासिङटनलाई कसैले गएर पिछा फेर्छ, पाकिस्तानमा तपाईँको मोहम्मद जिन्नालाई पिछा फेर्छ भने नेपालमा पृथ्वीनारायण शाहलाई किन पिछा फेर्छन्? भने मेरो बाउले भोलि मलाई जन्माउनु मैले पिछा फेरिदिने, यस्ता छोराछोरी त जन्माएको छ यो देशले, यस्तो संस्कृति जन्माए यिनीहरूले 46 सालभन्दा पछाडि। भने यो संस्कृतिले देश कहिले पनि विकास हुँदैन। र यही संस्कृतिको विकासका लागि र राष्ट्रवाद उठाउनका लागि नेपालका लागि नेपाली भएको यो स्वतन्त्र हो, कुनै पनि पार्टी होइन, यो कोही पनि व्यक्तिलाई बोकेर हिँड्दैन। यो राजा ज्ञानेन्द्रलाई धेरैले ज्ञानेन्द्रको कुरा आउँछ, ज्ञानेन्द्र यदि नेपालका नागरिकले राजा मान्छन् भने पनि नेपालका लागि नेपाली मान्न तयार छैन। दुईवटा कुरामा, एउटा दरबार हत्याकाण्डको कुरामा, एउटा माघ 19 को कदमको बारेमा जबसम्म उहाँ स्पष्टीकरण हुनु हामी मान्दैनौँ भनेको छौँ। र अर्को नेपालका नागरिकले पुरै युवराज पारसलाई राजा बनाइदियो भने चाहिँ नेपालका लागि नेपाली म मान्दै मान्दैन, किनभने उनी भिक्टिम हुन्, अन्तर्राष्ट्रिय अदालतमा उनका मुद्दा चलेको छ। त्यस्तो मान्छे देशको तपाईँको प्रमुख पद सम्हाल्न सक्दैन भने हामी राजावादी भने, राजावादी त बरु प्रचण्ड हुन्, किनभने एकजना व्यक्ति ल्याएर आफू सुरक्षित हुन चाहन्छ। राजावादी त ईश्वर पोखरेल हुन्, किनभने मन्त्री भइसक्यो नि गएर लुकेर भेट्ने। भनेपछि हामी यो देशको रक्षा होस् भनेर चाहने हो। हामी भन्दा मेरो व्यक्तिगत स्वार्थ पनि छ यसमा, किन नहुनु? छैन। भोलि यो देश बन्यो भने मेरा केटाकेटी बन्छन् कि भन्दैनन्? तपाईँका केटाकेटी पनि त बन्छन् नि। तर भोलि यो मुलुकै रहेन भने त हाम्रा केटाकेटी पनि रहँदैनन्।
10 वर्ष पछाडि, 10 वर्ष अगाडिदेखि हामी विदेश जाने प्लानमा छौँ। अब 10 वर्ष पछाडि पनि हाम्रा केटाकेटीलाई छोरी त अस्ट्रेलिया जा, त अमेरिका जा, त अमेरिकामा गइस् भने सुरक्षित हुन्छ भनेर सिकाउने हो। यसको अन्त्यका लागि नेपालका लागि नेपालीले मुभमेन्ट गर्छ र साथ र समर्थन दिनु नदिनु नागरिकको कर्तव्य हो, सबैले दिनुपर्छ भन्ने होइन। देश विकास गर्ने या यस्तै लथालिङ्ग छोडिदिने, दुईटा अप्सन रोज्ने। लथालिङ्ग छोडिदिने हो भने यही दललाई समाउनुहोस्, अझै तपाईँको गुलाम बन्नुहोस्, अझै अर्थतन्त्र तपाईँको धराशयी बनाउनुहोस्। होइन, यो देश अब निर्माण गर्छौँ भने पछाडि हामी सबै मिलेर जाउँ। नेपालकै लागि नेपालीमा आऊ भन्ने होइन। एउटा नागरिकले संविधानमा लेखेका कर्तव्य र अधिकार बराबर पालना मात्र गरिदियो भने देश विकास हुन्छ, त्यो ठुलो गर्नै पर्दैन। यही हो धारणा।
सहीजी, एउटा पछिल्लो यो घटनाक्रमको पाटो, समग्र राजनीतिको पाटो, लथालिङ्ग भएको, बिग्रिएको, भत्किएको, यी समग्र कुराहरू त छँदैछन्। तर नेपालका लागि नेपाली अभियानले चाहिँ जति सशक्त ढङ्गले अगाडि बढ्नुपर्ने हो त्यो ढङ्गले बढेन भन्ने खालको गुनासो अथवा त्यो खालको आलोचना गर्नेहरू पनि छन्। यी चाहिँ पुरै पश्चागमनकारी हुन् भन्ने खालको आलोचना पनि छ।
कठै
आलोचना हुन्छ, त्यो आफ्नो ठाउँमा छ।
दया लगाएर आउँछ तिनीहरूलाई
नेपालका लागि नेपाली अभियानको अहिलेको साङ्गठनिक विकासको स्थिति के छ र अहिले के गर्दै हुनुहुन्छ, अब के गर्दै हुनुहुन्छ?
हुँदैछ। हाम्रो नेपालका लागि नेपालीले यहाँभन्दा अगाडि पश्चिमाञ्चल पश्चिम गयो, धनगढीमा कार्यक्रम गर्यो, दाङमा कार्यक्रम गर्यो, सुर्खेतमा कार्यक्रम गरेर भर्खर फर्क्यो। र कार्यक्रम बुटोलमा गर्यो, चितवनमा गर्यो, हेटौडामा गर्यो र पोखरामा गर्यो। अबका कार्यक्रम भनेको 21 गते अब पूर्व हानिँदैछ। पूर्वमा अहिले हाम्रो नेपालका लागि नेपाली अभियान व्यापकका साथ बनिरहेछ। पूर्वमा हाम्रो टोलीका साथी सागर खड्का हुनुहुन्छ, उहाँले इटरीदेखि लिएर विभिन्न ठाउँमा सङ्गठन बनिरहेछ। र यही भदौ 21 गते झापामा बृहत प्रदर्शन छ नेपालका लागि नेपालीको, खुलाम सभा छ, खड्गप्रसाद ओलीको घरै अगाडि छ नेपालका लागि नेपालीको। अनि उपत्यकाभित्र 3वटा जिल्ला कमिटी गठन भएको छ, तपाईँले हामीले अस्ति एनाउन्सै गरे हो। र अनि देशैभरिबाट अनि विदेशमा 35वटा देशमा हाम्रो सङ्गठन बनेको छ नेपालका लागि नेपाली। अब यी अर्को पश्चिमा भन्छन् नि, पश्चिमा को हुन्छ? तपाईँको घरमा तपाईँको आमालाई मान्ने मान्छे, तपाईँको बुवालाई मान्ने मान्छे, तपाईँको घरभित्रै हुर्केको चिज त्यहीँको चिजलाई अलिकति राम्रो सजाउँ र अलिकति राम्रो बेस्ट बनाऊ भन्ने मान्छे अर्काको घरको भने मान्ने हुन्छ कि होइन मेरो घरको सबै खतम छन् अर्काकै ल्याएर खाउँ भन्ने मान्छे अर्काको घरको हुन्छ। नेपालमा भएको धर्म, संस्कृति, परम्परा, यहीँको रीतिरिवाज नेपालमा हुर्काउँ भन्ने मान्छे पश्चिमेली, अमेरिकन भने त हो, युरोपियन युनियन अमेरिकन। इसाई मान्ने, होली वाइन खाने, धर्म मान्ने, हिमाल बेच्न खोज्ने, संस्कृति बेच्ने, नागरिकता बेच्ने, त्यो मान्छे चाहिँ राष्ट्रवादी थोइक्क भन्छन् नेपालको। त्यस्ता सोच्ने मान्छेहरू यिनीहरू पश्चिमा हुन्। चोरले अरूलाई चोर देख्छ भने त्यही हो, अरू केही पनि होइन। यसमा त्यो ठुलो आपत्तिको विषय नै छैन।
साङ्गठनिक रूपमा व्यापक यसको विस्तार भइरहेको छ।
व्यापक हुँदैछ, यसको व्यापक विस्तार हुँदैछ
पछिल्लो समय ज्ञानेन्द्रजी, तपाईँ चर्को बोल्नुहुन्छ, खरो बोल्नुहुन्छ, त्यो तपाईँको आफ्नो विशेषता या आफ्नो पन हो। तर सँगसँगै त्यो खरो बोलीले आलोचना पनि तपाईँ खेपिराख्नु भएको छ, होइन?
छ किन नहुने।
पछिल्लो समय दिल निशानीजीले तपाईँलाई अलिक बढी नै कटाक्ष गर्नुभयो, तपाईँले पनि त्यसमा ठुलै गुनासो गर्नुभयो। के छ त्यस्तो गुनासो गर्नुपर्ने विषय? के भएको छ?
मेरो त गुनासै छैन। पहिला त के छ भने दिल निशानी मगर भने को हुन् हिजोसम्म म चिन्दैन थिएँ, रियालिटी कुरा। किनभने उनी कहाँ कोही पत्रकार हुन् भन्थे, कोही प्रचण्डको झोला बोक्दै हिँड्ने कार्यकर्ता हुन् भन्थे, के हुन् के हुन् मलाई अहिले पनि थाहा छैन, ऊ को हो भन्ने मलाई थाहा पनि छैन। तर म यति बुझ्छु कि ऊ नेपालको नागरिक हो। त्यो नागरिक पनि हो कि होइन भनेर एकछिन चेक गर्नुपर्छ। किनभने नेपालको नागरिकता बोक्दैमा मान्छे नागरिक हुने भइदियो 56 लाख भारतीयहरू र विभिन्न देशका नागरिक नेपालको नागरिकता लगाए इतिहास छ, तिनीहरूलाई पनि त नेपालको नागरिक मान्नु पर्यो होइन। पहिलो प्रश्न चिन्ह चाहिँ दिल निशानी मगरी को हुन् होइन? नागरिक हुन् भने नेपालको नागरिक नेपालको हितमा बोल्नु पर्यो होइन, नेपालको हितमा काम गर्नु पर्यो। उहाँ र उहाँले बोली अहिलेसम्म बोली नेपालको हितमा कहीँ पनि काम गरेको छैन। मैले धेरै देखेँ, किनभने उहाँ विदेशीको अग्रभूमिका र विदेशी दलालकै भूमिका निभाउनुहुन्छ। उहाँ जर्मनमा जन्मेको मार्क्सलाई ल्याएर यहाँ आफ्नो राजा मान्नुहुन्छ, यस्तो बुझ्नुहुन्छ भने ऊ विदेशी हो नि, विदेशी मान्यो नम्बर 1 कुरो। लेनिनको सायद अगरबत्ती बाल्नुहुन्छ होला, त्यो पनि विदेशी हो भने दिल निशानी पनि विदेशी भए। अर्को कुरा दिल निशानी मगर के हुन्? तपाईँ के हुन्, के हुन् साँच्चै भन्नु त? पत्रकार हुन्, पत्रकार हो नि तिनी
सामाजिक व्यक्तित्व, पत्रकार, स्तम्भकार, एउटा स्तम्भकार हुन्, यो सबै सर्वविदितै छ।
ए भने अब नेपालको नागरिक
तपाईँलाई पनि धेरै कुरा जानकारी छ।
स्तम्भकार
तपाईँको प्रश्नभन्दा पनि तपाईँमाथि जो उहाँले उठाउनुभयो त्यसमा तपाईँले धेरै ठाउँमा खण्डन पनि गर्नुभएको छ
के के भन्नुभएको छ म माथि? मैले एक ठाउँमा गरेको छ, यो मैले धेरै ठाउँमा होइन, सिर्फ एक ठाउँमा गरेको छ, हिजो गरेको हो। उहाँले बोलेका शब्दको म राम्रोसँग उच्चारण गर्छु। पहिलो त उनी कम्युनिस्ट भएपछि कम्युनिस्टले जातीय विभेद कहिले पनि गर्दैन
होइन। यो ज्ञानेन्द्र साई भनेको दरबारको साईको जस्तो धर्रा गर्छ, तर यो चाहिँ राउटे हो, राउटे साई हो भनेर लान्छना गरेकामा तपाईँले बडा
भनेपछि यो जातीय विभेदको मुद्दा चल्छ तिनलाई। कम्युनिस्टले कहिले पनि जातीय विभेद गर्दैन भन्थे, तर नेपालको सबैभन्दा बढी जातीय विभेद गर्ने नै कम्युनिस्ट हुन्। विभिन्न जात जाति भनाएर खाने थलो गर्ने तिनै हुन्। देशलाई कङ्गाल त्यत्तिकै बनाएका होइनन् यिनीहरूले। भन्नुभयो कम्युनिस्ट होइनन् क्या, कमाउनिस्ट हुन् यिनीहरू। भने जातीय विभेद गरे पनि उनलाई मुद्दा चल्छ, जातीय विभेदका विरुद्धमा म केस गर्छु, त्यसमा दुई मतै छैन। नम्बर 1 पार्ट हो, यदि उनको मानसिकता सही छ भने। दोस्रो कुरा साइबर क्राइमको केस लाग्छ तिनलाई, त्यो जो शब्द बोलेका छन्। अनि तेस्रो कुरा अर्को कुरा के हुन्छ भने उहाँको एकछिन दिमाग चेक गर्नु पऱ्यो कि, ल्याब टेस्ट गर्नु पऱ्यो। अब यदि तिनको मानसिकता नै गुमेको छ भने त हामी मुद्दा किन हालौँ? किनभने एउटा मानसिकता गुमेका मान्छेका पछाडि मुद्दा हाल्दै हिँड्नु भने हामी नै अपराधी ठहरिन्छौँ। तर त्यो मानसिकता चेक गरेर यदि मानसिकता सही ठाउँमा छ भने त मुद्दा लाग्छ तिनीलाई। यसरी नेपालको संविधान मिच्ने अधिकार कसैलाई छैन। केपी ओलीज्यूलाई भन्छु, संविधान मिचे संविधान मिचे भन्नुहुन्छ नि, दिल निशानीले हिजो जातीय विभेद गरेर संविधान मिचे, मुद्दा हालेर पक्राउ गर्नुहोस् न, म तपाईँलाई जहिले पनि जिन्दगीमा काँध हालेर हिँड्छु भने दिल निशानी मगरले उहाँको बारेमा मेरो केही गुनासो पनि छैन। किन? मानसिकता ठिक भएको मान्छेले बोले भए पो तपाईँको अब हुन्छ त। मैले भने त पहिला उहाँलाई चेक गराउनु पर्ने भयो क्या, मानसिकता ठिक छ भने पछाडि त म मुद्दै हाल्छु। हेर्नुहोस्, म पछाडि हट्ने मान्छे होइन, संविधान मान्ने मान्छे हो म। आजसम्म मैले कसैलाई पनि विभेद गरेको छैन, म विभेदको पक्षमा पनि होइन, बुझ्नुभयो कि नै? जातीय विभेद गरेका छन् तिनले, बुझ्नुभयो कि नै? पहिलो कुरो। दोस्रो कुरो साइबर क्राइम गरेका छन्। अब त्यो हस्पिटलमा तपाईँको चेक गराएर मानसिकता यदि तिनको बिग्रेको देखियो भने हामी किन पछाडि लाग्नु पर्यो? एउटा मानसिकता बिग्रेका मान्छेका पछाडि, एउटा मेन्टलका पछाडि मान्छे लगाएर त काम हुँदैन। भनेपछि बरु हामी के गर्छौँ, सहयोग चाहिँ गर्छौँ, उहाँलाई पाटनसम्म ल्याइदिन सक्छौँ।
ज्ञानेन्द्रजी अभियानमा हुनुहुन्छ, सशक्त पनि बन्दै गएको छ, जहाँ कार्यक्रम गर्नुभएको छ त्यहाँनिर एउटा हलचल पैदा पनि भएको छ। तपाईँहरूको के क्षमता हो त्यो जहाँ कार्यक्रम गर्नुहुन्छ पुरै एउटा खालको तरङ्ग पैदा हुन्छ? तपाईँ उहाँ कहाँ जानुभयो, कुटाइ पाउनुभयो होइन, पोखरा काशी कहाँ कार्यक्रम गर्दाखेरि पनि त्यहाँनिर तपाईँलाई अलिकति लखेट्ने कामहरू पनि भए, पक्रिने काम भए, हिरासतमा राख्ने काम भए, त्यसले पनि एउटा तरङ्ग पैदा गर्यो।
चितवन त्यहाँ व्यापक थियो। सुर्खेतमा त मान्छे घरबाट एकजना मान्छे पनि घरमा बसेन, त्यसरी मान्छे ओहिरियो
त्यो सुर्खेतको कुरा अब अहिले पनि अलिकति त्यही ढङ्गको आन्दोलनहरू गरिराख्नु भएको छ।
चितवनमा।
अब यो आन्दोलनहरू कसरी अगाडि बढ्छ र तपाईँहरूले समग्र अहिलेसम्म गरेका आन्दोलनहरू, कार्यक्रमहरू पछिको समीक्षा चाहिँ के छ?
समस्या के छ भने नागरिक यिनीहरूको लुटतन्त्रबाट वाक्क भएका छन्, पहिलो कुरा। किनभने नागरिकले 8 खर्बको पैसा तिरे अघिल्लो आर्थिक बजेटमा, करबाट 8 खर्ब आयो, तर यी छोटे महाराज धिराज यी श्री 6 पाल्दै 9 खर्ब 51 अर्बभन्दा बढी पैसा गयो। भनेपछि एउटा रुपियाँ पनि देश विकासमा गएन। भनेपछि त छोटे महाराज पाल्नु नै अब नेपालका नागरिकको कर्तव्य भयो। भने विश्वको सबभन्दा बढी दासत्व अहिले नेपालमा छ। हामी दास भएका छौँ अहिले, मालिक होइन दास हौँ हामी अहिले। केपी ओलीका दास, प्रचण्डका दास, शेरबहादुर देउवाका दास। भने नागरिक अब दासत्वबाट उड्न चाहन्छ। किन, कसरी म उदाहरण दिउँ? 8 खर्ब रुपियाँ नागरिकले मेरो देश विकास होस्, मेरा केटाकेटीको भविष्य बनोस् भनेर 8 खर्ब रुपियाँ ल्याएर राज्यलाई बुझाए, तर त्यो 8 खर्ब मध्ये 1 रुपियाँ पनि देश विकास भएन। अझ यी महाराजलाई पाल्न नपुगेर 1.5 खर्बभन्दा बढी पैसा विदेशीबाट ऋण ल्याएर नेपाल भन्ने देशका नाममा ल्याएर यिनीहरूलाई पाल्ने, अनि त्यो ऋण हामी नागरिकका टाउकोमा हालेर अझ चर्को कर लगाउने। अहिले त पैतृक सम्पत्तिमाथि पनि कर लगाउँदैछ। खानेकुरामा आजसम्म कर लागेको थिएन, तपाईँलाई भ्याट लागेको थियो, एग्रिकल्चर प्रोडक्टमा भ्याट लागेको थियो। भारतमा विभिन्न देशमा एग्रिकल्चरमा तपाईँको निल रेट ट्याक्स हुन्छ, नेपालमा 13% भ्याट लाग्छ एग्रिकल्चरमा। भने त हामी दास भएका छौँ। मान्छे दासत्वबाट उड्न चाहन्छ, यति हो।
ज्ञानेन्द्रजी, जाँदा जाँदै आम दर्शकहरूलाई भन्नुपर्ने र अहिलेसम्मका कुराकानीमा छुटेको केही छ?
आम दर्शकलाई म यति मात्र भन्छु कि नागरिक रेसनल बनिदिनु पर्यो।
सचेत नागरिक बनिदिनु पर्यो, सत्यको लडाइँ गरिदिनु पर्यो, सत्यका लागि एकजुट हुनु पर्यो। पार्टी धर्मभन्दा माथि देश छ, नेपाली बनिदिनु पर्यो। नेपाली नागरिकता बोकेर हुँदैन, नेपाली मन मुटु र दिल र दिमाग र धड्कनले नेपाली हुनुपर्छ।
अब रवि लामिछानेको आन्दोलन अहिले पनि टुङ्गेको छैन।
र अब 7 गते हाम्रो आन्दोलन छ रवि लामिछानेको समर्थनमा, सरकारले गरेका बेथितिको बारेमा। 7 गते बिहान 10 बजे माइतीघर मण्डलामा छ, सम्पूर्ण नागरिक उपस्थित भइदिनु होला। र साथसाथै हामी मेलम्चीको तपाईँको सार्वजनिक सुनवाई छ दिउँसो, त्यही दिन दिउँसो 2 बजे हाम्रो बसन्तपुर डबलीमा। म यति मात्र भन्न चाहन्छु कि छातीमा हात राखेर सत्य या असत्य छ त्यति कुरा देखिदिनु भयो भने, एउटा सच्चा नागरिक, सचेत नागरिक बनिदिनु भयो भने हामी खुसी हौँ, यहाँभन्दा अरू केही पनि चाहिँदैन।
अझै पनि पुडासैनी, शालिग्राम पुडासैनीको रहस्यमय मृत्युको विषयले लिएर अझै पनि गन्जागोलकै स्थिति छ क्या। अलिक हामी त्यसमा केन्द्रित हौँ भन्ने लाग्यो मलाई अहिले कुराकानीको गर्दै जाँदा। हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ, यो विषयलाई नै जोडेर म कुराकानीलाई टुङ्ग्याउँछु। जस्तो रवितिर बढी केन्द्रित भयो क्या, रवितिर बढी सेन्टिमेन्ट केन्द्रित भयो, पीडित त पुडासैनीको परिवार र अन्यायमा परेका त पुडासैनी पनि हो, तर किन पुडासैनीको कुरा चाहिँ उठेन अहिले समाजमा?
हो नि, मैले उठाइरहेको छु।
किन समाज अलिकति त्यतातिर भइरहेछ भन्ने कुरा?
समाज के भयो भने रविलाई सरकारले जबरजस्ती गर्यो भनेर समाज त्यतातिर डाइभर्ट भयो। तर पुडासैनीले न्याय पाउनुपर्छ कतिखेर भने सत्य तथ्य छानबिन भए पनि पुडासैनीले न्याय पाउने हुन्। सत्य तथ्य छानबिन भएन भने त पुडासैनीले पनि त न्याय पाउँदैनन् नि।
तर उनीहरूका परिवारले त रवि नै दोषी हो भनेर किटानी जाहेरी दिएका छन्।
होइन, परिवारले तपाईँको किटानी जारी त रविलाई पक्राउ गरिसके पछाडि दिनुभएको छ। यो त मेनुपुलेट हो पुरै, बुझ्नुभयो? किनभने परिवारले यो दोषी हो भनेर तपाईँको त्यो गर्न पाउने परिवार अझ न्यायाधीश होइनन्, बुझ्नुभयो कि नै? कि त सुरुमै किटानी हाल्दै भए पनि विश्वास लाग्थ्यो। अहिले उहाँले त किटानी रवि पक्राउ परेको 4 दिन पछाडि हाल्नु भएको छ, रवि लामिछाने दाइ पक्राउ परेको, बुझ्नुभयो कि नै? अनि अर्को कुरा के छ भने प्रत्येक मेरा भाषणमा समाज छोड्नलाई शालिग्राम पुडासैनीले हिरो काम गरेका हुन्। उनले न्याय पाउनलाई त पहिला छानबिन राम्रो राम्रोसँग हुनु पऱ्यो नि, सत्य तथ्य छानबिन
होइन, रविले जति प्रभावकारी र जनपक्षीय काम गरे सञ्चारकर्मीको रूपमा, त्योभन्दा बढी खटाइ र काम त पुडासैनीले गरेका हुन्।
पुडासैनीले गर्नुभएको छ, पुडासैनीले गरेका छन्, हिरो हुन्।
तर उनको योगदान पनि मर्यो आज, र उनले न्याय पाउने कुरा पनि
योगदान मरेको छैन, योगदान हो, न्याय पाउने कुरा चाहिँ तपाईँको मरेको जस्तो देखिन्छ।
क्या।
कसरी थाहा छ? न्याय पाउने कुरै सरकारले मार्दैछ। कसरी भने निर्दोष मान्छेलाई ल्याएर जबरजस्ती दोषी बनाउने, यसको खेल भने यही हो। अनि दोषी त साँच्चै उम्कियो नि, दोषी त साँच्चै उम्किने हो नि त। एउटा निर्दोषलाई सजाय दिनु भनेको त दोषी उम्किनु हो नि त। यो सरकारले गर्दैछ। तर उनको योगदान बिर्सेको छैन, योगदान मरेको छैन, योगदान आज पनि छ, भोलि पनि हुनेछ र अझै पनि भइरहनेछ। मेरा प्रत्येक तपाईँको उसमा, तपाईँको स्पिचमा तपाईँले हेर्नु भएको छ, पुडासैनी एउटा पर्दा पछाडिको हिरो हुन् र आज पनि म मान्न तयार छु। अर्को सबभन्दा ठुलो कुरा भनेको अस्मिता कार्की भन्ने बहिनी बिना कारण फसेकी छन्। उनको कुरा प्राय नेपाली जनमानसमा धेरै कम उठेको छ। सबैभन्दा बढी भिक्टिम त तपाईँको, सबैभन्दा बढी तपाईँको पीडा त पुडासैनीको परिवारलाई छ नि, जो आज मरेर गएको छ। तर उसको परिवारले पनि एउटा सत्य तथ्य निर्दोष र दोषी र छानबिनको लागि एउटा आयोगको गठनको माग गर्नु पर्थ्यो, तर त्यो गरेनन् उहाँहरूले, बुझ्नुभयो कि नै? सत्य तथ्य छानबिनको लागि एउटा आयोग गठन गर भनेर उठाउनु पर्थ्यो, किनभने यो सरकारको भर छैन, यो सरकारले गर्न सक्दैन भन्ने कुरा म कन्फर्म दिन सक्छु। कारण कसरी निर्मला हत्याकाण्डमा पनि आजसम्म देखियो नि, कसरी भने सरकारको उद्देश्य भनेको के देखियो भने दुई चारवटा काम यहाँभन्दा अगाडि गतिला गर्दै भइदिए भए यसको विश्वास मान्न सकिन्थ्यो। तर यसले त के गर्न थाल्यो भने निर्मला हत्याकाण्ड आउने आयोग बनायो, त्यो आयोगले केही कामै गरेन। वाइट बडीमा आयोग बनायो, त्यो आयोगले काम गरेन। सुनकाण्डमा आयोग बनायो, त्यो आयोगले काम गरेन। बरु त्यो आयोगले भएका प्रमाण नष्ट गर्यो, बुझ्नुभयो कि नै? भने कतै पुडासैनी काण्डमा पनि सरकार यही गर्ने हो कि भन्ने हामीलाई आशंका हो।
तर अस्मिता कार्कीको विषय पनि त पेचिलो ढङ्गले जोडियो नि पुडासैनीको मृत्युको प्रसङ्गमा।
त्यो अस्मिता कार्कीको त कुनै पनि दोष छैन।
उनीसँगको सम्बन्धको कुरा बाहिर आउने कुरा, उनीसँगको म्यासेजका कुरा, उनीसँगका सम्बन्धका कुरा, यी यस्ता कुराहरूले गर्दाखेरि उनी बढी टर्चरमा थिए भन्ने कुरा कसले गर्यो त त्यो अपराध?
अस्मिता कार्कीलाई अस्मिता त्यो अपराध हो, त्यो अपराध हो, त्यो अपराध हो। त्यो जसले अपराध गरेको छ उसले कानुनी सजाय पाउँछ, यसमा दुई मतै छैन।
अहिले दीपक बोहराले त्यो अपराध गरेका हुन् भनेर ती महिलाले अस्मिताजीले नै बयानमा भनेकी छिन् भन्ने कुरा आएको छ,
होइन, त्यो त उसमा हो र दीपक बोहराले गरेका छन् त गरेका मान्छेलाई नगरेका किन भन्ने? मैले देखाएको छ तपाईँको फेसबुकमा।
तर उनीमाथि कुनै अनुसन्धानै भएन।
हो, यही त अपराध लाग्छ मलाई। यही म राम्रोसँग उहाँलाई चिन्दा पनि चिन्दिनँ।
दीपकबारे तपाईँको बुझाइ भनाइ चाहिँ के होइन? र पनि यो अन्यायमा यो जोडियो।
र यो अन्यायको लागि त त्यो बहिनीले भोलि गएर केस हाल्यो भने दीपकमाथि कारवाही हुनुपर्छ। दीपकलाई छोड्ने भन्ने कुरै हुँदैन नि। कसैको तपाईँको पर्सनल म्यासेज ल्याएर तपाईँको लिक गर्न पाइन्छ?
यहाँ एक थरी मान्छेहरूले रविलाई सुनियोजित ढङ्गले फसाउने र यता आफ्नो मतलब पनि धन्दा पनि जोगाउने, पुडासैनीले आफ्नो चाहिँ धन्दामा असर पारेको हुनाले त्यो धन्दाभित्रको धन्दा पनि जोगाउने पुडासैनी पनि क्लियर गर्ने, बाटो क्लियर गर्ने, रविलाई पनि त्यहीँ हालिदिने र यो आफ्नो चाहिँ एउटा खालको पानीमाथिको ओभानो हुने कुरामा दीपकको पनि भूमिका हुन सक्छ भन्ने आशंका गर्ने मान्छेहरू पनि छन्। तपाईँ के भन्नुहुन्छ?
आशंका त गर्ने सबैको कारण, आशंका त भोलि मलाई पनि दोषी हो भनेर भन्दैला कसैले, बुझ्नुभयो? आशंकाको पछाडि दौड्नु हुँदैन, यथार्थको पछाडि दौडिनुपर्छ, यति हो।
तर महिलाको विषयलाई लिएर ब्ल्याकमेलिङ गरेको कुरा त बाहिर देखियो।
हो त्यो त जो महिलाको विषय भन्दा पनि जो मलाई पनि आपत्तिको विषय कहाँ कुनैको कसैको पर्सनल म्यासेज सामाजिक सञ्जालमा, त्यो पनि रेपुटेड मान्छे है, कुनै एउटा नर्मल मान्छे त होइनन् दीपक बोहरा, एउटा रेपुटेड मान्छेले त्यसरी हाल्दाखेरि 10 पटक सोच्नु पर्थ्यो, त्यो चाहिँ गलत हो।
जस्तो पुडासैनी जो मृतक भए, मरे उनी, जुन तरिकाले मारियो या आफै आत्महत्या गरे त्यो आफ्नो पाटो अनुसन्धानको छँदैछ, तर उनीमाथि नै काउन्टर गर्ने खालको आशयमा प्रस्तुत भए दीपक बोहरा।
त्यो त मैले बुझेको छैन। र अर्को कुरा के छ भने
होइन, त्यो गलत मेसेजहरू पोस्ट गर्नु भनेको त्यही होइन त?
अब एक त त्यो देखियो, किनभने गलत मेसेज भनेको अस्मिता कार्कीले नै गरेकी हो भन्ने जस्तो त देखियो,
देखियो भनेपछि एउटा मरिसकेको मान्छेमाथि फेरि उसलाई चाहिँ त्यो मुद्दालाई ढाँचो गर्न यो यस्तो थियो भनेर देखाउनु भनेको यसमा काहीँ न काहीँ दीपकको हात छ भनेर अनुसन्धान गर्नुपर्छ भनेर मान्छेहरूले आवाज पनि उठाइरहेको छ।
त्यो गलत हो, त्यो त कसैको नाम त्यो त पर्छ, त्यो त पर्छ। मैले त मेरो एउटा आवाज के हो भने कुनै त्यो अस्मिता बहिनीमाथि चाहिँ अन्याय भएकै हो त्यो काण्डमा, किनभने एकजना नारी हो, दीपक बोहराको पनि त छोरी होला नि त, हो नि, मेरो पनि त छोराछोरी होला, मेरो भतिजी छन्। कसैले कसैलाई प्रेम गर्नु के अपराध हो? अपराध हो।
जब दीपक बोहराले त्यो मेसेज अपलोड गरे, फेसबुकमा हाले, त्यो मेसेज उनीसँग त्योभन्दा अगाडिदेखि नै मेसेज थियो भन्ने कुराको पुष्टि पनि त हो नि। त्यही कुरा देखाएर उनी ब्ल्याकमेलिङ गरिराखेका थिए पुडासैनीलाई भन्ने आशंका गर्न पनि त सकियो।
त्यो के गरेका हुन्, त्यो आशंका त जे पनि गर्न सकिन्छ, तर म यति मात्रै भन्छु कि सामाजिक सञ्जालमा त्यो मेसेज हाल्नु चाहिँ अपराध हो।
छानबिन हुनुपर्छ भन्ने तपाईँको भनाइ हो।
छानबिन त सबैलाई हुनुपर्छ, दीपक बोहरा मात्र किन, सबैलाई छानबिन हुनुपर्छ। जो जो आशंका लाग्छ सबैमाथि छानबिन गर्नुपर्छ, किनभने प्रहरीले स्वतन्त्र छानबिन गर्न पाउँछ, तर पूर्व आग्रही भएर छानबिन गर्नु हुँदैन भन्ने।
रवि लामिछाने निर्दोष छन् भन्ने कुरा सबैतिर उठिरहेको छ र उनले आफूले म दोषी प्रमाणित भएँ, जस्तो सुकै सजाय भोग्न तयार छु, अनुसन्धानमा सघाउँछु भनेर रविले खुल्याम यो कुरा चुनौती दिएर पुष्टि गर्नुभयो।
वास्तवमा उसले मसँग पनि त्यही कुरा गरेका छन्, मसँग पनि त्यही, म खुलेआम चुनौती मात्र होइन कि अरू बडा अचम्मको कुराहरूको के छ भने म प्रहरी कार्यालयमा आउँछु, म अनुसन्धानलाई सहयोग गर्छु भन्ने कार्यक्रम मार्फतै भनेका छन्। म कुन दिन आउनुपर्छ भन्नुहोस्, म आउँछु भन्दा भन्दै पनि जबरजस्ती पोखरा गरिरहेको छ कि यो चाहिँ तपाईँको रहस्यमय छ।
त्यसो भएको हुनाले अब यी रवि लामिछानेलाई म्याद थप्दै यो गरेर जुन फसाउने षड्यन्त्र गरिएको छ भनेर भनिँदैछ, यसलाई यो षड्यन्त्रबाट उनलाई मुक्त गर्न र रवि लामिछाने चाहिँ को विषयमा हुने अनुसन्धानलाई चाहिँ पारदर्शी र निष्पक्ष बनाउनका निम्ति नेपालका लागि नेपाली अभियानले अब के गर्छ?
नेपालका लागि नेपालीको हाम्रो एउटा मात्र माग के हो भने एउटा निष्पक्ष समिति एउटा गठन गर्नुहोस्, निष्पक्ष एउटा समिति सरकारले गठन गरोस्। सरकारले त्यो समिति निर्मला काण्डको जस्तो नबनोस्, त्यसमा 2 देखि 3 जना मान्छे नागरिक समाजका मान्छे त्यहाँ राख्नु पर्यो, जो पहिला पनि अनुसन्धानमा दखल भएका, समाजमा पनि रेपुटेड भएका, त्यस्ता किसिमका 2 देखि 3 जना मान्छे त्यहाँ राखोस्। सरकारले पनि 3-4 जना मान्छे राखोस् र पुरै डिटेल अनुसन्धान गरोस् र प्रत्येक अनुसन्धानको पाटो तपाईँको सामाजिक सञ्जालमा आओस्, नेपालका मिडियामा आओस्, नागरिकले सुन्न पाओस्।
ज्ञानेन्द्रजी, नागरिक आयोगको अभ्यास नेपालका लागि नेपाली अभियानले पनि गरेकै हो, होइन? व्हाइट बडीको कुरामा पनि नागरिक आयोगले प्रतिवेदन तयार गरेको, तर त्यो प्रतिवेदनबारे कुनै कुनै छलफल भएन या राज्यले कुनै जिम्मेवारी लिएन, के भन्नुहुन्छ?
हामीले गऱ्यौँ त, तयार गरेर बुझायौँ हामीले। पुरै हुँदैन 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 हुँदैन, राज्यले लिँदैन, समस्या त्यही हो। हामीले नामसहित तोकेका छौँ त्यसमा, त्यो जो रिपोर्ट छ नि, कसले किन र के का लागि गर्यो भने नामसहित छ त्यो जो हामीले रिपोर्टै बुझाएका छौँ नि।
अनि के अर्थ भयो त? नागरिक आयोगले पनि भन्नको अर्थ?
नै नै, नागरिक र सरकारको मिश्रित आयोग बनोस् भन्ने हो क्या हाम्रो, बुझ्नुभयो? नागरिकको मात्र आयोग बनाउने भोलि हामी आयोग बनाउन सक्छौँ, तर त्यो आयोगलाई यो सरकारले पत्याउँदैन। त्यही भएर 2-4 जना सरकारका मान्छे, 2-4 जना नागरिकबाट एउटा स्वतन्त्र एउटा आयोग गठन गरौँ, त्यो आयोगले छानबिन गरोस्, सत्य तथ्य बाहिर ल्याओस्। यदि सरकारले पूर्वाग्रही भएर मान्छेलाई दुःख दिएको छ भने सरकारका विरुद्धमा मुद्दा हालिन्छ र गृहमन्त्रीलाई जेल हाल्नुपर्छ।
साईजी, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
हस्, जाँदा जाँदा यति मात्र भन्छ, नागरिकहरू सचेत हुनुहोस्। सचेत नागरिक भएपछि देश बन्छ। पार्टीभन्दा ठुलो देश छ, पहिला देश त्यसपछि पार्टी, यति मात्र भन्छु।
यहाँको समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद, आफ्नो कुरा राखिदिनु भयो।
हस्, धन्यवाद। हस्, धन्यवाद।